हेलो हाई सेवा सिमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ तपाईँलाई ढिलो नगरी स्पेन सम्बन्धी या स्पेनको टिआरसी कसरी बनाउन सकिन्छ, कति वर्षमा बनाउन सकिन्छ, टिआरसी पाएको कति वर्षमा चाहिँ त्यहाँको हामीले नेसनालिटी या पासपोर्ट एप्लाई गर्न सकिन्छ र के के रिक्वायरमेन्ट चाहिन्छ र कस्तो कस्तो व्यक्तिले चाहिँ र कस्तो भिजामा जानेले चाहिँ टिआरसी बनाउन सकिन्छ र छिटो कसरी टिआरसी हामीले निकाल्न सकिन्छ र कतिवटा कन्ट्रीमा त्यहाँको पिआर पाइसकेपछि या त्यहाँको टिआर पाइसकेपछि हामीलाई विदाउट भिजा चाहिँ हामीले भिजिट गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई म विस्तृत जानकारी गराउनेछु। र त्योभन्दा अगाडि चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस् र सेयर कमेन्ट चाहिँ तपाईँहरूको सकेसम्म गरिदिनु होला, ताकि यो भिडियोले जति पनि स्पेन जानु खोजिरहनु भएको छ, पोर्चुगल बन्द भइसकेपछि हामी कुन देश जाँदा राम्रो हुन्छ र कुन कन्ट्री जाँदा चाहिँ बेस्ट र कुन कन्ट्री चाहिँ हामीलाई रिकमेन्डेड गर्नुहुन्छ तपाईँले भन्नेको खण्डमा मैले तपाईँहरूलाई यो भिडियो लिएर तपाईँलाई खुलस्त पारिदिने कोसिस गरेको छु। यति भन्दै मेरो भिडियो चाहिँ सब्सक्राइब गरिदिनुहोस् भन्दै अब तपाईँहरूलाई म जानकारीतिर लागेँ। स्पेन एउटा युरोपियन कन्ट्रीमध्येको 27वटा यानि कि सेन्जेन कन्ट्रीभित्र रहेको एउटा युनियन हो। यहाँ पनि इमिग्रेसनहरूलाई चाहिँ धेरै लामो समयदेखि चाहिँ इन्ट्री गराइरहेको छ, यहाँ टिआर दिइरहेको छ र यहाँ टिआर पाइसकेपछि नेसनालिटीहरू उपलब्ध गराइरहेको अवस्था छ। र यो स्पेन जानुको लागि हामीलाई कुन कुन भिजा चाहिँ आवश्यक पर्छ र कुन कुन भिजा चाहिँ हामीलाई त्यहाँ गइसकेपछि पासपोर्ट बनाउन दिन्छ भनेर तपाईँहरूलाई म सरस्वती भनिदिन्छु। 8वटा भिजाले चाहिँ तपाईँहरूले स्पेनमा गएर त्यहाँको टिआरसी एप्लाई गर्नुहुन्छ। टिआरसी पाएपछि नेसनालिटी पनि एप्लाई गर्न सक्नुहुन्छ, पासपोर्ट पनि पाउन सक्नुहुन्छ। त्यो कुन कुन हो त भन्दाखेरि तपाईँलाई म सरस्वती भनिदिन्छु। 1 student visa, 2 business visa, 3 residency visa, 4 work permit visa। तपाईँहरूले चाहिँ डाइरेक्ट कम्पनीसँग लिङ्क गरेर र त्यहाँ वर्क पर्मिटमा पनि बकाइदा कन्ट्र्याक्ट गरेर काम गर्नु जान सक्नुहुन्छ। जस्तै इम्प्लोइमेन्ट अफ स्पेनिस कम्पनी भनेको छ। तपाईँहरू स्पेनको कम्पनीसँग जुनसुकै कम्पनी या तपाईँ रेस्टुरेन्टमा होस् या तपाईँ एग्रिकल्चर सम्बन्धी होस् या म्यानुफ्याक्चर सम्बन्धी होस्, त्यहाँको कम्पनीसँग समन्वय गरेर चाहिँ तपाईँहरूले डाइरेक्ट आफैले पनि एप्लाई गरेर जान सक्नुहुन्छ। नम्बर 5मा छ गोल्डन भिजा। यो गोल्डन भिजा चाहिँ जहाँ पनि लागु हुन्छ, पोर्चुगलमा पनि एकदमै यही खोजिरहेको छ र स्पेनमा पनि त्यही नै खोजिरहेको हुन्छ। जति पनि इमिग्रेसन भित्राउनुको कारणै त्यहाँको आर्थिक स्थिति चाहिँ माथि बढाउनुको लागि चाहिँ तपाईँको यो गोल्डन भिजाहरू चाहिँ म्याक्सिमम् फोकस गरिन्छ। अर्को भिजा छ family member of EU citizen visa। जो जो तपाईँ अगाडि गएर त्यहाँ टिआर बनाउनु भएको छ, टिआर बनाइसकेपछि तपाईँले त्यहाँ फ्यामिलीहरू एप्लाई गर्नु पाउने नीति नियमहरू छ, त्यस्तो मान्छेले पनि भिजा एप्लाई गर्न सक्नुहुन्छ या त्यहाँको टिआर एप्लाई गर्न सक्नुहुन्छ। अर्को 7 नम्बरमा रहेको छ फ्यामिली रिग्रुपिङ भिजा भनेको छ। यो पनि फ्यामिली सम्बन्धी नै रहेको भिजा छ। र अर्को नम्बर 8मा छ द एरेङ्गो प्रोसिडर भन्छ। यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन, यो पनि केही सिस्टममा गएर चाहिँ हामीले भिजाहरू एप्लाई गर्न सकिन्छ र त्यहाँको टिआरहरू पाउन सकिन्छ। तपाईँलाई मैले सरस्वती भने स्पेनमा गएर तपाईँले 8वटा भिजालाई चाहिँ त्यहाँको टिआरसी बनाउनको लागि चाहिँ एथोरिटी दिएको छ। स्पेनमा तपाईँहरूले टिआर पाउनुको लागि कति बस्नुपर्ने हुन्छ र के के रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरू स्पेनमा गइसकेपछि 180 दिनको सुरुको भिजा हुन्छ। त्यो 180 दिन चाहिँ तपाईँले त्यहाँ कन्टिन्यू बस्नुपर्ने हुन्छ र 180 दिन तपाईँले कम्प्लिट गरेपछि फेरि पुनः 2 वर्ष चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ है। 2 वर्ष पुरा भइसकेपछि तपाईँले त्यहाँ टोटल्ली यताउता गर्दाखेरि 3 वर्ष 3.5 वर्ष त पुग्छ। त्यति पुगिसकेपछि तपाईँले त्यहाँको टिआर एप्लाई गर्नु पाउनुहुन्छ है। त्यति रिक्वायरमेन्ट यहाँ पोर्चुगलमा पनि भनाइ त त्यही छ, तर यताउता गर्दाखेरि 2 वर्ष 3 वर्ष त लागिहाल्छ। स्पेनमा पनि 3.5 या 3 वर्ष चाहिँ तपाईँहरूको त्यहाँ टिआर पाउनुको लागि मैले बुझेअनुसार र मैले गुगलमा अध्ययन गरेअनुसार त्यति चाहिँ लाग्छ, त्यति चाहिँ छुट्याउनु होला। स्पेन पोर्चुगलको भन्दा अलिकति लङ टर्म नै बस्नुपर्ने हुन्छ, त्यही भएर पनि पोर्चुगल म्याक्सिमम् आउनु कारण पनि त्यही हो। पोर्चुगलमा चाहिँ तपाईँको टिआर पाएको कम्प्लिट 5 वर्ष भएपछि यहाँ पिआर या त रेड पासपोर्ट एप्लाई गर्नु मिल्छ भने स्पेनमा त्यो छैन, अलिक त फरक छ, अलिक लामो समय चाहिँ बिताउनु पर्ने हुन्छ। तपाईँको टिआर पाए सँगसँगै 10 वर्ष चाहिँ कन्टिन्यू बस्नुपर्ने हुन्छ र त्यहाँ 10 वर्ष पुरा गरिसकेपछि मात्रै त्यहाँ तपाईँले लिखित पास गर्नुपर्ने हुन्छ। त्यो लिखित पास गरिसकेपछि तपाईँले त्यहाँ फटाइ काम गर्नु भएन, पर्मानेन्ट रेसिडेन्सी तपाईँले या नेसनालिटी तपाईँले एप्लाई गर्नु पाउनुहुनेछ। स्पेनको तपाईँले नेसनालिटी एप्लाई गर्नको लागि या पासपोर्ट एप्लाई गर्नको लागि चाहिँ तपाईँले साधारण त्यहाँको कल्चरको विषयमा अध्ययन गरेको हुनुपऱ्यो। अनि तपाईँले त्यहाँ एउटा डेल भन्ने पास गर्नुपऱ्यो, अनि अर्को CCSE चाहिँ पास गर्नुपर्ने हुन्छ। त्यो सर्टिफिकेट भइसकेपछि मात्रै तपाईँले त्यहाँको नेसनालिटी या तपाईँको त्यहाँको पासपोर्ट बकाइदा एप्लाई गर्नु पाउनुहुनेछ। स्पेनमा मैले अध्ययन गरे अनुसार सबैभन्दा छिटो टिआर पाउने चाहिँ त्यहाँ जो पहिला स्पेनमा बसेको छ र त्यहाँको कार्ड एप्लाई गरेर बसेको छ, फेरि पुनः उसले छोडेर गइसकेपछि उसले फेरि आएर रिएप्लाई गर्यो भने चाहिँ 2 वर्षभित्र चाहिँ त्यो व्यक्तिले चाहिँ त्यहाँको टिआर चाहिँ उपलब्ध हुनेछ। त्यसपछि स्पेनको नेसनालिटी पाइसकेपछि या त्यहाँको पासपोर्ट पाइसकेपछि कतिवटा कन्ट्रीमा चाहिँ भिजा फ्री घुम्नु पाउँछ त भन्दाखेरि 180वटा कन्ट्रीमा चाहिँ विदाउट भिजा, भिजा नहालिकन तपाईँले पासपोर्ट सो गरेर चाहिँ तपाईँले भिजिट गर्नु पाउनुहुन्छ। यो एकदमै राम्रो बेस्ट पोइन्ट हो। पोर्चुगल पनि लगभग 170-73वटा कन्ट्रीमा विदाउट भिजा पासपोर्ट पाइसकेपछि जानु पाइन्छ। तपाईँले त्यहाँ 10 वर्ष बिताइसकेपछि तपाईँले त्यहाँको पासपोर्ट एप्लाई गर्दाखेरि चाहिने डकुमेन्टहरू के के हो त भन्दाखेरि म तपाईँलाई सरसर्ती भनिदिन्छु। 5वटा डकुमेन्ट चाहिँ तपाईँको कम्प्लिट हुनुपर्छ। त्यो डकुमेन्ट बिना तपाईँले र त्यो डकुमेन्ट चाहिँ क्राइटेरिया पुरा गर्नु भएको छैन, त्यो बिचमा चाहिँ तपाईँले केही फटाइ गर्नु भएको छ भने तपाईँले त्यहाँको नेसनालिटी या त्यहाँको पासपोर्ट एप्लाई गर्नु पाउनुहुने छैन। त्यो के के हो त भन्दाखेरि नम्बर 1मा रहेको छ पासपोर्ट भ्यालिड मिनिमम 4 मन्थ। तपाईँको नेसनालिटी या त्यहाँको पासपोर्ट एप्लाई गर्नुभन्दा अगाडि या एप्लाई गर्ने समयसम्म तपाईँको 4 महिना चाहिँ तपाईँको पासपोर्ट चाहिँ भ्यालिड हुनु पर्यो है। 4 महिनाभन्दा तपाईँको कम छ, 3 महिना 2 महिना छ भने तपाईँले त्यहाँको नेसनालिटी एप्लाई गर्नु पाउनु भएन। एप्लाई गरे पनि तपाईँको पासपोर्टमा समस्या आउँछ, केही त्रुटिहरू देखाउँछ। नम्बर 2मा छ तपाईँको पासपोर्टमा तपाईँकै फोटो हुनु पर्यो, अरूको फोटो हुनु भएन। अरूको फोटो भयो भने तपाईँले एप्लाई गर्नु पाउनु हुने छैन। तपाईँको आफ्नै फोटोसँग चाहिँ मेल खानु पर्यो तपाईँको पासपोर्टमा। नम्बर 3मा रहेको छ प्रुफ अफ फाइनेन्सियल भनेको तपाईँले त्यहाँ काम गरेको जति पनि आइआरएसहरू हुन्छ, त्यो आइआरएसहरू झिकेर लानुपर्ने हुन्छ। प्रत्येक वर्ष तपाईँ त्यहाँ स्पेनमा बसेको हुनु पऱ्यो, त्यो देश छाडेको हुनु भएन। टोटल्ली फाइनेन्सियल चाहिँ तपाईँले त्यहाँ सो गर्नुपर्ने हुन्छ। नम्बर 4मा रहेको छ तपाईँ जुन एरिया बस्नुभएको छ है, जुन एरिया बस्नुभएको छ त्यो एरियाको तपाईँले प्रुफ लगेर जानुपर्ने हुन्छ। यानि कि proof of current address in Spain भनेको छ। त्यहाँ स्पेनमा जुन ठाउँमा बसिरहनु भएको छ त्यहाँको करेन्ट सिचुएसनको या करेन्ट समयको चाहिँ तपाईँले एड्रेस चाहिँ बोकेर जानुपर्ने हुन्छ। नम्बर 5मा छ, यो एकदमै इम्पोर्टेन्ट, यो चाहिँ पोर्चुगलमा पनि हो र तपाईँको स्पेनमा पनि यो लागू भएको छ। क्रिमिनल ब्याकग्राउन्ड हुनु भएन। तपाईँले स्पेनमा जति पनि 10 वर्ष बस्ने क्रममा चाहिँ तपाईँले क्रिमिनलमा इन्भल्भ हुनुभएको छ भने तपाईँको बिल्कुल पासपोर्ट एप्लाई हुँदैन। विदाउट क्रिमिनल रेकर्ड हुनु पऱ्यो स्पेनमा है। स्पेन लगायत अरू कन्ट्रीमा पनि बस्नु भएको छ भने तपाईँको यु सेन्जेन कन्ट्रीभित्र तपाईँले जहाँ पनि क्रिमिनल गर्नुभएको छ भने तपाईँको सो हुन्छ, तर तपाईँले क्रिमिनल चाहिँ हुनु भएन। अनि मात्रै बकाइदा पासपोर्ट तपाईँको एप्लाई हुन्छ। तपाईँको 5वटा डकुमेन्ट चाहिँ पुरा गर्नुपर्ने हुन्छ, कम्प्लिट हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँको पासपोर्ट बकाइदा एप्लाई गर्नु पाउनुहुन्छ। अनि पासपोर्ट पाएपछि तपाईँले 180वटा कन्ट्रीमा चाहिँ बकाइदा विदाउट भिजा तपाईँ डुल्नु सक्नुहुन्छ। यो बेस्ट पोइन्ट हो। स्पेनको पनि केही नीति नियमहरू अरू फाल्टो बाँकी होला, तर मैले अध्ययन गरे अनुसार र साथीहरूलाई बुझेअनुसार खोजेअनुसार चाहिँ यिनै डकुमेन्टहरू तपाईँलाई आवश्यक छ र तपाईँले कन्टिन्यू त्यहाँ चाहिँ 10 वर्ष बस्नुपर्ने हुन्छ। सुरुमा तपाईँलाई टिआर पाउनुको लागि घटीमा पनि 180 दिन बस्नुपर्ने हुन्छ रुल्समा। त्यसपछि तपाईँलाई 180 दिन कम्प्लिट बस्नुभयो, कतै नगइकन त्यहाँ बस्नुभयो भने फेरि 2 वर्षको तपाईँले त्यहाँ एड हुन्छ है। 2 वर्ष एड भइसकेपछि त्यो कम्प्लिट गरेपछि तपाईँले त्यहाँको टिआर एप्लाई गर्नु पाउनुहुन्छ। टिआर पाइसकेपछि तपाईँलाई अटो रिन्युअल गर्दै बस्नुपर्ने हुन्छ। त्यहाँ ट्याक्सहरू, त्यहाँको केही कन्डिसन, टर्म्स कन्डिसनहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले 10 वर्ष कन्टिन्यू बसेपछि त्यहाँको पासपोर्ट एप्लाई गर्नु पाउनुहुनेछ स्पेनको। पोर्चुगलको तपाईँको 5 वर्ष भने त्यहाँ डबलै छ। मैले अस्ति बेल्जियम जाँदाखेरि साथी भेटाएको थिएँ, 17 वर्षमा चाहिँ त्यहाँको पिआर पाएको चाहिँ भेटाएको थिएँ। किनकि भनाइ 10 वर्ष हो, यताउता गर्दा टाइम लागिहाल्छ। पोर्चुगलको पनि भनाइ त 5 वर्ष हो, 5 वर्ष भन्दा भन्दै यताउता गर्दै 9-10 वर्ष त लागि नै हाल्छ। 10 वर्ष त पोर्चुगलको पनि छुट्याउनु पर्ने भयो। स्पेनको 10 वर्ष भनाइ छ, त्योभन्दा बेसी 17 वर्ष 18 वर्ष लाग्ने रहेछ स्पेनको। त्यो चाहिँ फरक छ। जुन गुगलमा भनेअनुसार र उनीहरूले क्राइटेरिया लेखेअनुसार हुँदैन कहिले पनि। उनीहरूको त्यहाँ पनि इमिग्रेसन ज्यादा हुन्छ, कन्ट्रोल गर्नु सक्दैन, यता गऱ्यो उता गऱ्यो, अफिसियल ठाउँतिर अलिकति वर्करहरू पुग्दैन भनेको समय उनीहरूले पनि दिनु सक्दैन। त्यही भएर ढुक्क चाहिँ नहुनुहोस्, 10 वर्षमा बन्छ भनेर तपाईँहरू आफै विचार गरेर जानुहोस्। अरू कुन देशको तपाईँलाई भिडियो चाहियो त्यो देशको भिडियो म तपाईँलाई लिएर उपलब्ध गराउनेछु। खोजेर हुन्छ, अनुसन्धान गरेर हुन्छ, गुगलमा अध्ययन गरेर हुन्छ, या साथीभाइलाई खोजेर हुन्छ, सोधेर हुन्छ, म तपाईँहरूलाई भिडियो चाहिँ ल्याउने कोसिस गर्छु। यति भन्दै मेरो च्यानललाई अझै नयाँ हुनुहुन्छ, तपाईँले सब्सक्राइब नगरी हेरिरहनु भएको छ भने सबै भिडियोहरू तपाईँ सामु नआउन सक्छ, त्यही भएर सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि मैले जब भिडियो हाल्छु तपाईँको मोबाइलमा नोटिफिकेसन टुङ्गै बज्छ, इम्पोर्टेन्ट भिडियो हुनसक्छ, नछुटाउनु होला भन्दै अर्को भिडियोमा भेटौँला भन्दै अहिले छुट्छ। हस्, नमस्ते, बाई बाई।